मैले तपाईहरुलाई जिरो लेभलबाट इंग्लिश कसरी सिक्ने भनेर विभिन्न टिप्सहरु, विभिन्न मेथडहरु सिकाइरहेको छु। यिनै टिप्स र मेथडहरु सिकाउने क्रममा आज 26औं भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु र आज पनि मैले यो भिडियोमा इंग्लिश ल्याङ्ग्वेज कसरी सिक्ने, के के कुराहरु हामीले जान्यौं भने इंग्लिश ल्याङ्ग्वेज छिट्टै सिक्न सकिन्छ अथवा इंग्लिश ल्याङ्ग्वेज सिक्नका लागि हामीले बेसिक के के कुराहरु जान्नुपर्ने जरुरी हुन्छ, बेसिक कुराहरु के के हुन् भनेर मैले यो भिडियोमा तपाईहरुलाई सिकाउने छु। हेलो, हाई एन्ड नमस्ते everyone, welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokharel and today we are going to discuss about part of speech, हैन। पार्ट अफ स्पिच भनेको चाहिँ शब्द वर्ग, हामीले नेपालीमा पनि भनिरहेका हुन्छौँ, शब्द वर्ग पढिरहेका हुन्छौँ, त्यसैलाई हामीले इंग्लिशमा पनि सिक्नुपर्ने हुन्छ। यदि हामीले शब्द वर्गको बारेमा राम्रोसँग नलेज पायौँ भने हामीले विभिन्न स्पिचहरूलाई, विभिन्न सेन्टेन्सहरूलाई राम्रोसँग बुझ्न सक्छौँ। त्यो स्पिचले भनेको के हो त अथवा त्यो सेन्टेन्सले भन्न खोजेको के हो भनेर हामीले जान्नका लागि पार्ट अफ स्पिचको बारेमा हामीलाई ज्ञान हुनुपर्दछ, नलेज हुनुपर्दछ। त्यसै कारणले गर्दा तपाईहरुलाई मैले आज यो भिडियोमा पार्ट अफ स्पिचको बारेमा सिकाउने छु। आजको भिडियो निकै नै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला। र तपाईहरुले मेरो यस युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथसाथै आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। भन्दै without any delay let's go to the content. यदि हामीले पार्ट्स अफ स्पिचलाई राम्रोसँग बुझ्न सक्यौं भने त्यो सेन्टेन्सले के भन्न खोजेको छ अथवा त्यो स्पिचमा के भन्न खोजिएको छ भन्ने कुरा सजिलै पत्ता लगाउन सकिन्छ। त्यसै कारणले गर्दा इंग्लिश सिक्नका लागि अथवा इंग्लिश बुझ्नका लागि हामीले जान्नै पर्ने कुरा मध्येको एउटा हो पार्ट्स अफ स्पिच है। पार्ट्स अफ स्पिच पनि हाम्रो इंग्लिश ल्याङ्ग्वेजमा उत्तिकै इम्पोर्टेन्ट हुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोमा हामी पार्ट अफ स्पिच भनेको के हो भनेर बुझ्नेछौँ। पार्ट अफ स्पिच भनेको चाहिँ शब्द वर्ग। हामीले नेपालीमा त धेरै पढेका हुन्छौँ नि, शब्द वर्गमा नाम, सर्वनाम, विशेषण, होइन हो। त्यसलाई चाहिँ हामीले के भन्छौँ त इंग्लिशमा भन्दा पार्ट अफ स्पिच भन्छौँ है। अब पार्ट अफ स्पिचमा के के पर्दछन् त भन्दा जस्तै नाउन है, नाउन भनेको नाम भयो, प्रोनाउन भनेको सर्वनाम भयो, भर्ब भनेको क्रिया भयो, अनि एडजेक्टिभ भनेको विशेषण भयो, एडभर्ब भनेको क्रिया विशेषण भयो, प्रिपोजिसन भनेको सम्बन्धवाचक शब्दहरू भए, कन्जक्सन भनेको दुईटा शब्दहरूलाई जोड्ने संयोजक भयो, त्यस्तै इन्टरजेक्सन भनेको चाहिँ विस्मयादिबोधक है। हामीले यति जानिरहौँ अहिले। अब यी पार्ट अफ स्पिचका टाइप्सहरूलाई मैले तपाईहरुलाई सिरियल्ली सिकाउने छु। एक नम्बरदेखि नाउनदेखि। तपाईहरुले आजको यति जानिसक्नुभयो भने अथवा यति कुरा जान्नुभयो भने तपाईहरुले पक्कै पनि एउटा सेन्टेन्सले भन्न खोजेको के हो भनेर सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ है त। ल, अब सबैभन्दा सुरुमा हामी पढौँ नाउनको बारेमा है। नाउन भनेको के हो त भन्दा नाम हो। अब नाममा भित्र चाहिँ के के पर्दछन् त भन्दा जस्तै पर्सनको नाम हुन्छ, प्लेस हुन्छ, हैन, थिङ्स विभिन्न कुराहरू हुन्छन्, एनिमलहरू हुन्छन्, विभिन्न आइडिया अथवा विचारहरू आदि पर्दछन् है, आदि पर्दछन्। अनि नामका पनि विभिन्न प्रकारहरू हुन्छन्, नामका पनि विभिन्न प्रकार हुन्छन्। त्यसमा के हुन्छ त सबैभन्दा पहिला प्रोपर नाउन भन्ने हुन्छ। जस्तै प्रोपर नाउनमा के पर्यो त राम, काठमाडौँ, नेपाल। अब प्रोपर नाउन भनेको के हो त एउटा मात्र निश्चित तोकिएको हुन्छ प्रोपर नाउनमा। जस्तै राम भनेको को भयो त त्यो राम, निश्चित त्यो राम भन्यो है। काठमाडौँ भनेपछि काठमाडौँ जम्मा एउटा मात्र छ हो, नेपाल जम्मा एउटा मात्र, विशेष तोकिएको हुन्छ प्रोपर नाउनमा। अब कमन नाउन भनेको चाहिँ बोय, सिटी, कन्ट्री है। कमन नाउन भनेको के हो त बोय भनेपछि त म पनि बोय, अर्को पनि बोय, अर्को पनि बोय, धेरै हुन्छ नि हो है। अनि सिटी भनेको नि जस्तै विराटनगर भयो, पोखरा, काठमाडौँ, ललितपुर, भक्तपुर, यी सिटीहरू भए है। त्यस्तै कन्ट्री भनेको त नेपाल, भारत, चाइना होइन, अब अमेरिका, क्यानाडा, यसरी चाहिँ के हुन्छ त भन्दाखेरि धेरै नाम हुन्छन् त्यो भित्र पनि है, निश्चित तोकिएको हुँदैन। अब कलेक्टिभ नाउन भनेको चाहिँ के हो त टिम हुन्छ है, फ्यामिली हुन्छ होइन, अनि त्यस पछाडि तपाईँको चाहिँ क्राउड हुन्छ, भिड हुन्छ, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ भन्दा कलेक्टिभ नाउन भन्छौँ।
अनि अब्स्ट्र्याक्ट नाउन भनेको चाहिँ के हो त भन्दा भाववाचक भन्छौँ नि हामीले नेपालीमा, हो। विभिन्न ह्याप्पिनेस हुन्छ त्यसमा, लभ हुन्छ हैन, दुःख सुख हाँसो रोदन भन्छौँ नि हामीले, हो त्यो कुराहरू चाहिँ एब्स्ट्र्याक्ट नाउन भित्र पर्छन्। त्यस्तै गरी मेटेरियल नाउन भनेको चाहिँ के हुन्छ त भन्दा सुन, चाँदी, हिरा, मोती, पानी हैन, यस्तो कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि मेटेरियल नाउन हुन्छ। यो हामीले बुझ्नुपर्ने हुन्छ। हामीले बुझ्नुपर्ने भनेको नाउन भनेको के हो भन्दाखेरि चाहिँ नाम हो भनेर बुझ्नुपर्ने हुन्छ, हामीले चिन्नुपर्ने हुन्छ है। अब हाम्रो 2 नम्बरमा छ प्रोनाउन। प्रोनाउन भनेको के हो त भन्दाखेरि नाउनको सट्टामा प्रयोग हुन्छ है, नामको सट्टामा प्रयोग हुन्छ। जस्तै के भन्दा he, she, it, my, your, yours हैन, our, we, they, him, he, she, etc आदि। जस्तै हामीले नामको सट्टामा प्रयोग गर्छौँ नि, जस्तै हामीले नेपालीमा पनि राम छ, अब राम राम भन्न छोडेर ऊ भन्यौँ भने पनि राम हुन्छ नि हैन। जस्तै ऊ, उनी, हामी, तिनीहरू, यसरी हामीले नामको सट्टामा प्रयोग गर्छौँ भने ती शब्दहरू चाहिँ के हुन् त भन्दा प्रोनाउन हुन् है, सर्वनाम भनिन्छ हामीले नेपालीमा है। ल अब त्यस्तै गरी 3 नम्बरमा छ भर्ब। अब भर्ब भनेको के हो त भन्दा काम जनाउने शब्द हैन। अब नेपालीमा चाहिँ अन्तिममा नु आएको हुन्छ क्या, काम जनाउने शब्द हुन् नेपालीमा, जस्तै नु आएको हुन्छ। के के हुन्छ त? खानु, बस्नु, जानु, उठ्नु, हिँड्नु, सुत्नु, गर्नु, जति पनि नु आउँछ नि ती सबै भर्ब हुन्। भर्ब भनेको के हो त नेपालीमा भन्दा क्रिया हो हैन। अब इङ्ग्लिसमा चाहिँ के हुन्छ त भन्दा इट भनेको खानु, रिड भनेको पढ्नु, प्ले भनेको खेल्नु, गो भनेको जानु, कम भनेको आउनु, से भनेको भन्नु, सिट भनेको बस्नु, कुद्नु इत्यादि हैन त। यसरी हामीले भर्बको बारेमा पनि जान्नुपर्ने हुन्छ, प्रोनाउनको बारेमा, नाउनको बारेमा यसरी जान्नुपर्ने हुन्छ है। अब 4 नम्बरमा छ प्रिपोजिसन है। प्रिपोजिसन भनेको चाहिँ के हो त? सम्बन्धवाचक हो। अब यसको नेपालीमा के अर्थ हुन्छ भन्दा नाउन, प्रोनाउन अथवा नाम र सर्वनामको स्थान, समय, दिशा, कारण आदि जनाउने शब्द हुन्छ। माथि, तल, भित्र, बाहिर, दायाँ, बायाँ हैन, कुनै पनि नाउन अथवा प्रोनाउन, कुनै पनि चिज, कुनै पनि वस्तु, कुनै पनि त्यो वस्तु नामको कतापट्टि छ त, जस्तै टेबलको तल, माथि, दायाँ बायाँ, यता छ कुनै पनि चिज भनेको जस्तो हो, त्यो जनाउनलाई हामीले प्रिपोजिसनको प्रयोग गरिन्छ। त्यो प्रिपोजिसन भनेको के हो त? जस्तै इक्जाम्पल भन्दा in, on, at, under, with हैन, भित्र, माथि, मा, तल हैन, सँग हो। यसरी चाहिँ कुनै पनि नाउन अथवा प्रोनाउनको चाहिँ दिशा, कारण, स्थान जनाउँदछ भने त्यसलाई हामीले प्रिपोजिसन भनिन्छ है। त्यस्तै गरी अर्को अब 5 नम्बरमा छ एडजेक्टिभ है। अब एडजेक्टिभ भनेको के हो त? हामीले नेपालीमा भन्दा विशेषण भन्छौँ। अब विशेषणले चाहिँ के गर्छ भन्दा नाउनको विशेषता जनाउँदछ। कुनै पनि नाउन अथवा नाम क्या, नाम चाहिँ कस्तो छ त, कुनै पनि ल एकजना मानिलिउँ एकजना मान्छे है, अग्लो छ, होचो छ, राम्रो छ, नराम्रो छ हैन, गोरो छ, कालो छ, हो यसरी चाहिँ हामीले त्यो विशेषता जनाउनु पर्यो भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि एडजेक्टिभ भन्छौँ, विशेषण भन्छौँ। जस्तै ब्युटिफुल हाउस हैन, ब्युटिफुल हाउस भनेको के हो त, के भयो त? सुन्दर घर है, ह्याप्पी चाइल्ड खुसी बच्चा, अनि अ बिग हाउस ठुलो घर। यसरी हामीले के गर्छ, के हुन्छ त भन्दा यो ब्युटिफुल, ह्याप्पी, यो बिग भनेको चाहिँ एडजेक्टिभ भयो, विशेषता भयो। यसरी हामीले चिन्नुपर्ने हुन्छ है। अब 6 नम्बरमा आयो एडभर्ब है। एडभर्ब भनेको चाहिँ क्रिया विशेषण हुन्छ। क्रिया विशेषण भनेको चाहिँ के हुन्छ त भन्दा भर्बको हैन, अघि हामीले भर्ब पढिसक्यौँ, एडजेक्टिभको अनि एडभर्बको बारेमा जानकारी दिने काम गर्छ। अब कसरी जानकारी दिन्छ भन्दा रन फास्ट, कसरी दौड्यो त भन्दा छिट्टो छिटो दौड्यो हैन त। अब एडभर्ब भनेको के रह त? छिट्टो छिटो दौड्यो हो। अब यो छिट्टो दौडिनुलाई, यो फास्टलाई चाहिँ हामीले के भन्यो त? यो फास्टलाई चाहिँ रन भनेको यो हाम्रो भर्ब हो, अनि यो फास्ट भनेको चाहिँ एडभर्ब हो। अब यो भर्बको चाहिँ बारेमा जानकारी दियो नि त, यो भर्ब भनेको चाहिँ रन, दौडिनु, कसरी दौडिनु त भन्दा छिट्टो छिटो दौडिनु हो। अब यो फास्ट चाहिँ के भयो त? एडभर्ब हो, रन चाहिँ के हो त? भर्ब भयो। अब सिङ ब्युटिफुल्ली है, सिङ ब्युटिफुल्ली भनेको कसरी गीत गायो त भन्दा एकदम सुन्दर तरिकाले गायो। सुन्दर तरिकाले गायो भनिसकेपछि अब यो गाउनु भनेको भर्ब भयो। अब भर्बलाई चाहिँ हामी यसले चाहिँ व्याख्या गरिदियो क्या, भर्बको विशेषता, सुन्दर तरिकाले गीत गायो भन्ने अर्थ दियो। अब जस्तै अराइभ्ड यस्टरडे, अब कहिले आइपुग्यो त भन्दा हिजो आइपुग्यो नि हैन। यो अराइभ्ड भनेको चाहिँ भर्ब हो हैन। अब कहिले आइपुग्यो त भन्दा हिजो आइपुग्यो हो। यसरी भर्बको बारेमा चाहिँ के गर्छ त, यसले चाहिँ जानकारी दिन्छ भने त्यो हाम्रो एडभर्ब हो है। अब 7 नम्बरमा हेरौँ कन्जक्सन। कन्जक्सन भनेको संयोजक हो। अब दुई शब्द, वाक्य वा विचारहरूलाई जोड्ने काम गर्छ संयोजकले है। अब कसरी जोड्छ भन्दा एन्ड, बट, अर, because भनेर हामीले जोड्छ। Ram and Sita go to the market. Ram र सीता कहाँ गए त? मार्केट गए, होइन? अब यो एन्ड के गर्यो त? राम र सीतालाई जोड्ने काम गर्यो नि, होइन त? जस्तै I like tea and coffee, I like tea and coffee भन्यो भने के हुन्छ त? कफी र चियालाई चाहिँ केले जोड्यो त? एन्डले जोड्यो हो। यसरी चाहिँ हाम्रो कन्जक्सनको प्रयोग भएको हुन्छ है। जस्तै he is tired but happy भनेर मैले भने ऊ थाकेको छ तर पनि के छ त? खुसी छ, होइन त? अब त्यो भन्दाखेरि के हो? ऊ थाकेको भए पनि खुसी छ, बटले चाहिँ के गर्यो त? जोड्यो। यसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ त भन्दा कन्जक्सन भनिन्छ है। अब 8 नम्बरमा हेरौँ इन्टरजेक्सन है, विस्मयादि बोधक। हामीले नेपालीमा त सुनेका छौँ विस्मयादि बोधक भनेको, अब इङ्ग्लिसमा पनि त्यही हुन्छ, विस्मयादि बोधक भन्ने हुन्छ। यसले चाहिँ विशेष के गर्छ भन्दै जस्तै हामी अचम्ममा पर्छौँ नि, छक्क पर्छौँ नि, हो विस्मयादि बोधक भनेको छक्क पर्नु हो के। अब हामी के भन्छ वाउ, होइन, wow you look great, wow कस्तो राम्रो देखिएको तिमी, होइन? अब विस्मयादि बोधकको चिन्ह यो तपाईँलाई थाहा छ है। ओ I forgot my home है, ओहो मैले चाहिँ मेरो फोन चाहिँ बिर्सेछु होइन भनेर चाहिँ के भनेर भनियो। जस्तै ओच that hot, हामीले ट्याक्क तातो छोयो भने ओच भन्छौँ नि, हो यो त तातो पो रहेछ है, हो यस्तो यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा इन्टरजेक्सन भनिन्छ है। अब हामीले अर्को छुटाउनै नहुने कुरा 9 नम्बरमा छ के छ त? आर्टिकल्स। मैले यहाँ चाहिँ लेखेको छुइनँ तर तपाईँहरूलाई यहाँ सिकाउँदैछु। आर्टिकल्सको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ एउटा सेन्टेन्समा, एउटा सेन्टेन्स बन्नको लागि है। अब आर्टिकल भनेको मेन गरी अ एन the हुन्छ। अब अ एन the को प्रयोग चाहिँ कस्तो कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दाखेरि जस्तै नामको अगाडि प्रयोग गरिन्छ। अ एन the भनेको जहिले पनि नामको अगाडि प्रयोग गरिन्छ। अब जस्तै कन्सोनेन्ट छ भने अ को प्रयोग गरिन्छ। जस्तै कन्सोनेन्ट भनेको के हो त भन्दा भवेल भनेको A E I O U, vowel भनेको ए I O U हो। अब यो भन्दा बाहेकका चाहिँ तपाईँको बी देखि ई भन्दा बाहेकका जेडसम्म चाहिँ के हुन्छ भन्दा कन्सोनेन्ट साउन्ड हो। हो यसरी कन्सोनेन्ट साउन्ड छ भने हाम्रो अ को प्रयोग हुन्छ, भवेल साउन्ड छ भने एन को प्रयोग हुन्छ, अनि उल्लेखित वस्तु छ भने द को प्रयोग हुन्छ। अब उल्लेखित वस्तु भनेको चाहिँ कस्तोलाई भनिन्छ, कस्तो हो भन्दाखेरि जस्तै the pain, यो एउटा पेन हो, मैले the pain भने होइन, the pain भने भनेको चाहिँ यो पेन हो, यो पेन हो। तर मैले अ पेन भने चाहिँ कुनै एउटा पेन हो क्या। जस्तै यी मध्येको अब अ पेन भन्यो भने चाहिँ एउटा पेन, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, अ पेन होइन। तर the red pain भनेको चाहिँ रेड पनि यो एउटा छ नि, हो यो चाहिँ the red pain भयो होइन, तोकिएको छ। अब यसलाई हामीले अ रेड पेन भन्यो भने चाहिँ एउटा कुनै रातो पेन भन्ने हुन्छ, तर the red pain भनेको चाहिँ यही भन्ने हुन्छ क्या, यही पेन है, यो अरू होइन भन्ने अर्थ दिन्छ है। त्यसरी हामीले द को प्रयोग गर्नुपर्छ। अब जस्तै अ भनेको चाहिँ अ हाउस हुन्छ होइन, अ हाउस हुन्छ तर एन एप्पल हुन्छ है। हामीले नेपालीमा पनि पढिन्छ नि ए अ आ इ ई भनेर पढ्छौँ नि हामीले, हो अ आ इ ई आयो भने चाहिँ एनको प्रयोग हुन्छ। अनि क ख ग घ आयो भने चाहिँ के हुन्छ त अ को प्रयोग हुन्छ। क ख ग घ भनेको कन्सोनेन्ट हो, अ आ इ ई भनेको भवेल साउन्ड हो है। कहिलेकाहीँ युरोपियन हुन्छ है, जस्तै हाम्रो युरोपियनको EUROPIAN युरोपियन भनिन्छ। अब यसमा अगाडि त ई छ, तर हामीले बोल्दाखेरि चाहिँ के भनिन्छ त भन्दा युरोपियन भनिन्छ नि। अब बोल्दा युरोपियन भनेको यु भनेको त यस्तो यु हो, यो भनेको त क ख हो। अब अ युरोपियन हुन्छ क्या, एन युरोपियन हुँदैन। यहाँ ई भए पनि युरोपियन हुँदैन, युरोप हुन्छ। युरोपको भएपछि य को प्रयोग भइसकेपछि अ युरोपियन हुन्छ क्या। हो यसरी हामीले यो जान्नुपर्ने हुन्छ है। अब यति जानिसकेपछि हामीले सेन्टेन्स बनाऊ। अब है सेन्टेन्स बनाइसकेपछि के के हो भनेर हामीले चिन्न सजिलो हुन्छ, चिन्नु पर्ने हुन्छ है। जस्तै यो सेन्टेन्सले के भन्न खोजेको छ भने the excited dog quickly ran behind the park and it found a ball, हैन? अ एक्साइटेड डग, हैन, एकदम एक्साइटेड खालको डग चाहिँ छिटो छिटो दौडियो। कहाँ दौडियो त भन्दा बिहाइन्ड द पार्क, पार्कको पछाडितर्फ दौडियो र उसले दौडिने क्रममा it found a बल, एउटा के गर्यो त बल भेट्टायो है।
अब यसमा पार्ट्स अफ स्पिच बुझ्नुपर्ने हुन्छ। के के हो त? नाउन कुन हो, प्रोनाउन, भर्ब, एडजेक्टिभ, एडभर्ब हैन, प्रिपोजिसन, कन्जक्सन कुन कुन हो त भनेर हामीले यो एउटा सेन्टेन्सबाट हामीले छुट्याउन सक्छौँ। यदि त्यो छुट्याउन सकियो भने हामीले यो सेन्टेन्सले के भन्न खोजेको हो त्यो पनि पत्ता लगाउन सकिन्छ। अब सबैभन्दा पहिला हाम्रो के को बारेमा कुरा भएको छ त? यो सेन्टेन्समा हाम्रो के को बारेमा कुरा भएको छ भन्दा डगको बारेमा कुरा भएको छ। डगले काम गरेको छ नि त एउटा। अब कसले गरेको छ त? डगले। अब यो डग हेरौँ त, यो डगले जम्मै काम गरेको भएर यो डग के भयो त भन्दा नाउन भयो नि त, नाउन भएन त, डग नाउन भयो। अब यो कुन डग हो त भन्दा द डग भनेको छ नि। अब द भनेको हामीले चिनेको जानेको एउटा निश्चित डग छ हैन, हो त्यो डग निश्चित तोकिएको भएको भएर यो द चाहिँ के भयो त भन्दा आर्टिकल भयो है, यो द आर्टिकल भयो हैन। अब एक्साइटेड डग भनेको छ नि, यो एक्साइटेड डग कस्तो खालको डग हो त भन्दा एक्साइटेड खालको डग हो क्या, एकदमै जिज्ञासु खालको डग हो। भनेपछि यसको चाहिँ विशेषता जनायो नि, नाउनको विशेषता जनायो। नामको विशेषता जनाउँदछ भने त्यसलाई हामीले एडजेक्टिभ भन्छौँ है, त्यसलाई हामीले एडजेक्टिभ भन्छौँ। एडजेक्टिभ भनेको चाहिँ यो डग अथवा नाम, कुनै पनि नामको चाहिँ विशेषता जनाउँदछ। कस्तो प्रकारको थियो त, त्यो लाटो थियो कि बाटो थियो कि होइन, अब कस्तो खालको थियो हो, त्यसको विशेषता जनाएको भएर यसलाई एडजेक्टिभ भनिन्छ है, विशेषता जनाउनेलाई। अब हामीले र्यानको कुरा गरौँ है। अब र्यान भनेको के हो त भन्दा दौडियो है। रन भनेको दौडिनु, रनको पास्ट फर्म भनेको र्यान हो, उता दौडिसकेको छ नि त, फास्ट होइन, क्विकली र्यान भनेको दौडेको छ। यो दौडिनु के भयो त भन्दा भर्ब भयो, भर्ब भयो है। अब कसरी दौडेको छ त भन्दा छिटो छिटो दौडेको छ है। क्विकली भनेको एकदम फास्ट दौडिनु हो नि त, हो फास्ट दौडिनु भनेको यो रनको चाहिँ के गर्यो त भन्दा विशेषता जनायो नि। कुनै पनि भर्बको विशेषता जनाउँदछ भने त्यसलाई हामीले एडभर्ब भन्छौँ है, एडभर्ब भन्छौँ। एडभर्ब भनेको चाहिँ यो भर्बको चाहिँ विशेषता जनायो नि त, छिटो छिटो दौडियो भन्यो नि त यसले, हो यो चाहिँ के भयो त भन्दाखेरि एडभर्ब भयो है। अब त्यस पछाडि हाम्रो के हुन्छ त भन्दा यहाँ पार्क छ है, यो पार्क बुझौँ त ल। यो पार्क भनेको हाम्रो नाम हो नि, कुनै द पार्क भनेको छ, निश्चित पार्क हो। अब यो द भन्ने बित्तिकै नै आर्टिकल भइहाल्यो, यो पनि आर्टिकल भइहाल्यो है, यो पनि आर्टिकल भइहाल्यो। अब यो पार्क भनेको त के हो त? आर्टिकल छ अगाडि भनेपछि पक्कै पनि नाउन हो, यो नाउनको अगाडि आर्टिकल लाग्छ, यो नाउन भइहाल्यो, पार्क नाउन। अब नामको चाहिँ त्यसले के गर्छ त भन्दा सम्बन्ध बताउँदछ, अगाडि पछाडि दायाँ बायाँ समय होइन, डिरेक्सन, कुनै पनि नामको दिशा जनाउँदछ, समय जनाउँदछ, अवस्था जनाउँदछ भने त्यसलाई चाहिँ के भनिन्छ भन्दा प्रिपोजिसन भनिन्छ। यो बिहाइन्ड प्रिपोजिसन भयो। तल अ सरी इन अन एट होइन, अनि विथ भन्छौँ नि हामीले, हो यी भनेका चाहिँ के हुन् त भन्दा सबै के हुन् त प्रिपोजिसन हो। अब त्यस पछाडि हाम्रो फाउन्डमा जाउँ है। यो फाउन्ड के हो त? भेटाउनु। के भेटाउनु? के भेटाएको छ? अ बल, एउटा कुनै बल भेटाएको छ। अब यो फाउन्ड भेटाउनु भनेको त अन्तिममा नु आयो, नु आउने बित्तिकै के हुन्छ त भन्दा भर्ब भयो यो है, यो भर्ब भयो। अब भेटाउनु फाउन्ड भर्ब भयो। अब इट भनेको छ, यो इट के हो त हैन? अब यो इट भनेको प्रोनाउन भयो, इट भएको नामको सट्टामा प्रयोग हुने प्रोनाउन भइहाल्यो। अब यो अ बल, कुनै एउटा बल छ नि त, कुनै एउटा बल भनेपछि के हो त? यो आर्टिकल भयो, आर्टिकल भयो। अब यो बल के भेटाएको छ त भन्दा बल भेटाएको छ, यो के भयो त? नाउन भयो है। अब यसमा हेरौँ त, यो एन्डको पालो आयो। अब एन्ड, यो एन्डले के गरेको छ त भन्दा हाम्रो दुईटा सेन्टेन्सलाई जोडेको छ। यो सेन्टेन्समा के भएको छ त? एउटा एक्साइटेड खालको कुकुर चाहिँ छिटो छिटो दौडिने काम गरेको छ। अब त्यो दौडेर चाहिँ के गरेको छ त? उसले अर्को काम चाहिँ बल पनि भेटाएको छ। एउटा दौडेको छ, अर्को बल भेटाउने काम गरेको छ। दुईटा सेन्टेन्सको, त्यो दुईटा सेन्टेन्सलाई यसले के गर्छ त? एन्डले ठ्याक्कै जोडिदियो नि। हो, यो चाहिँ के भयो त? कन्जक्सन भयो।
कन्जक्सन भयो है। यो चाहिँ एन्डले चाहिँ यसले चाहिँ सेन्टेन्सलाई जोड हो, कुनै पनि चिजलाई जोड्ने काम गर्यो, संयोजन गर्ने काम गर्यो भनेपछि यो एन्ड भनेको के भयो त? कन्जक्सन भयो। अब हामीले नाउनको बारेमा नि जान्यौँ, प्रोनाउन पनि जान्यौँ, भर्ब, एडभर्ब हैन, एडजेक्टिभ, एडभर्ब, प्रिपोजिसन, संयोजक। अब हाम्रो इन्टरजेक्सन बाँकी रह्यो। इन्टरजेक्सन भनेको चाहिँ विस्मयादि बोधक हुन्छ नेपालीमा हैन। जस्तै तो भनेको चाहिँ के हुन्छ त? वाउ भन्यौँ भने हामीले यस्तो चिन्ह दिन्छौँ नि हामीले, ओ भन्यो भने यस्तै हो, यसलाई चाहिँ हामीले विस्मयादि बोधक भनिन्छ। यो सेन्टेन्समा प्रयोग भएको छ भने चाहिँ यसलाई चाहिँ यस्तो अवस्थामा चाहिँ के हुन्छ त? विस्मयादि बोधक भनिन्छ। अब तपाईहरुले जान्नुभयो त एडभर्ब भनेको के हो, प्रोनाउन भनेको के हो, नाउन भनेको के हो, एडजेक्टिभ, प्रिपोजिसन, कन्जक्सन, आर्टिकल यसरी कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ भनेर तपाईहरुले यति जान्नुपर्ने हुन्छ। अब हामी चिन्ने कोसिस गरौँ है त, अलिकति चिन्ने कोसिस गरौँ। अब हामीले चिन्दा जस्तै Ram is a good boy, मैले छोटो सेन्टेन्स लेखेको छु यहाँ। अब ल तपाईहरुले पनि कोसिस गर्नुहोस् त, राम is a good बोयमा कुन नाम हो, कुन भर्ब हो, कुन आर्टिकल हो हैन, अनि कुन एडभर्ब हो। अब तपाईहरुले ल प्र्याक्टिस गर्नुहोस् त। जस्तै राम हैन त, अब के छ त? Ram is a good boy, Ram चाहिँ असल केटा हो भनेर भनेको छ है। अब को असल हो त भन्दा को हो त? राम। अब यो राम के हो त? नाउन भयो है। अब इज भनेको के हो त? इज भनेको राम असल केटा हो भनेको छ नि है। असल हुनु भनेको इज भनेको के हो त? भर्ब भएन त, इज भनेको भर्ब भयो। अब अ भनेको के हो त? अघि मैले के भनेको थिएँ? अ एन the article भयो, आर्टिकल भयो। अब यो गुड भनेको चाहिँ नामको विशेषता जनाउनलाई मैले अघि के भनेको थिएँ त? नामको विशेषता जनाउँदछ भने त्यसलाई के भनिन्छ त भनेको थिएँ मैले अघि भन्दाखेरि एडजेक्टिभ भयो। गुड भनेको होइन असल भयो, अब यो एडजेक्टिभ भयो है। त्यस पछाडि यो बोय भनेको के हो त? नाउनै भइहाल्यो, नाम भइहाल्यो बोय भनेको। यसरी हामीले चिन्न सकिन्छ। यसरी चिनिसकेपछि हामीले यो सेन्टेन्सले भन्न खोजेको के के हो भनेर छर्लङ्ग पनि हुन्छ। जस्तै he is a smart होइन, को स्मार्ट छ त? ही, यो भनेको प्रोनाउन भएन। अब को हो? ऊ हो। ऊ को हो हामीलाई थाहा छैन, तर नामको सट्टामा प्रयोग भएको छ, प्रोनाउन भयो। इज भनेको भर्ब भइगयो होइन। स्मार्ट छ, कस्तो छ त? स्मार्ट छ। को स्मार्ट? ऊ। भनेपछि उसको विशेषता, नाउन अथवा प्रोनाउनको विशेषता जनायो भने के हुन्छ भनेको थिएँ? एडजेक्टिभ हुन्छ भनेको थियो नि, हो। अब यो एडजेक्टिभ भयो। यसरी हामीले चिन्न सकिन्छ पार्ट अफ स्पिचमा है। अब अन्तिममा मैले तपाईहरुलाई एउटा होमवर्क दिन्छु। आज होमवर्क छ तपाईहरुको लागि, the cat is on the table हैन, एउटा बिरालो चाहिँ टेबल माथि छ भनेर मैले एउटा सेन्टेन्स बनाएको छु। अब यसमा के के हो त पार्ट अफ स्पिच? नाउन के हो, प्रोनाउन हो छ कि भर्ब होइन, यो द के हो, क्याट के हो, is on the table के के हो त? यो तपाईहरुले छुट्याएर कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। ल, तपाईहरुको पनि प्र्याक्टिस हुन्छ, अलिकति पढ्नलाई पनि अलिक इन्ट्रेस्टिङ हुन्छ, पढौँ पढौँ लाग्छ है। तपाईहरुको लागि यो एउटा होमवर्क भयो। राम्रोसँग बुझ्नु भयो कि बुझ्नु भएन तपाईहरुको कमेन्टबाट पनि मैले थाहा पाउनेछु। Okay, how was the video? आजको भिडियो कस्तो लाग्यो त? आजको भिडियो पक्कै पनि तपाईहरुलाई हेल्पफुल लाग्यो होला हैन। हामीले पार्ट अफ स्पिचको बारेमा जान्यौँ भने मात्र हामीले राम्रोसँग इङ्ग्लिस सिक्न सकिन्छ हैन। के हो त यो? नाउन हो कि प्रोनाउन हो कि भर्ब हो कि एडभर्ब हो कि एडजेक्टिभ हो कि हैन, आर्टिकल हो कि कन्जक्सन हो कि के हो त भनेर हामीले चिन्न सक्यौँ भने त्यो सेन्टेन्सले भन्न खोजेको के हो त त्यो पनि हामीले सजिलैसँग जान्न सकिन्छ। त्यसैले इङ्ग्लिसको बेस राम्रो बनाउन लागि अथवा इङ्ग्लिस प्रोपर रूपमा सिक्नका लागि हामीले पार्ट अफ स्पिचलाई पनि एकदमै इम्पोर्टेन्ट रूपमा लिनुपर्छ र त्यसलाई हामीले जानेको हुनुपर्दछ। हवस् त, आजको लागि यति नै। आजको भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। साथसाथै मेरो यस युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, बाई, यहाँहरूको दिन शुभ रहोस्।